यति बेला प्रणय दिवस अर्थात् भ्यालेन्टाइन सप्ताह चलिरहेको छ। आज भ्यालेन्टाइन डेको तेस्रो दिन चकलेट डे रहेको छ। प्रत्येक वर्ष फेब्रुअरी महिनाको 9 तारिकमा विश्वभर चकलेट डे मनाइने गरिन्छ। पश्चिमी मुलुकमा चलिआएको चलन केही वर्ष यता नेपालमा पनि विशेष महत्वका साथ मनाइने गरिन्छ। विशेष गरी प्रेमी प्रेमिका र दम्पति बीचको सम्बन्धलाई बलियो बनाउन र माया र सद्भावना प्रकट गर्ने एउटा राम्रो माध्यम हो भ्यालेन्टाइन सप्ताह। तर आजभोलि प्रेमी प्रेमिका र दम्पति बीच मात्रै सीमित भने छैन, साथीभाइहरू बीच पनि प्रणय दिवसको सप्ताह मनाइने गरिन्छ। भ्यालेन्टाइन सप्ताह प्रेम र प्रेमको शक्तिको सम्मानमा समर्पित छ। भ्यालेन्टाइन सप्ताह एक अर्कालाई प्रेम साटासाट गर्ने र भावनाहरू व्यक्त गर्ने एउटा सुनौलो अवसर पनि हो। भ्यालेन्टाइन सप्ताह फेब्रुअरी 7 देखि 14 सम्म मनाइन्छ, जसको सुरुवात रोज डेबाट हुँदै भ्यालेन्टाइन डेमा समाप्त हुन्छ। भ्यालेन्टाइन सप्ताहको तेस्रो दिन अर्थात् फेब्रुअरी 9 मा चकलेट डे मनाइन्छ। रोज डे र प्रपोज डे पछि चकलेट आदान प्रदान गरेर यो दिनलाई मनाउने परम्परा छ। हामीले चकलेटलाई मिठास दिने खानेकुराको रूपमा लिन्छौँ। आफ्ना प्रिय व्यक्तिलाई चकलेट दिने चलन छ। मिठो चकलेटले सम्बन्धमा पनि मिठास थपोस् भनेर चकलेट आदान प्रदान गरिन्छ। तर चकलेटको इतिहास भने सुरुमा तितो थियो। सन् 1519 मा स्पेनिस अन्वेषक हर्नान कोर्टेसलाई तितो चकलेट दिएको थियो, जसलाई उनले स्पेनमा लिएर गए र स्वादमा सुधार गरेका थिए। सन् 1950 मा युरोपमा पहिलो पटक चकलेट दिवस मनाइएको थियो र त्यसपछि यो परम्परा विश्वभर फैलिएको हो। चकलेटको स्वाद परिवर्तनपछि यसले विश्वभर लोकप्रियता प्राप्त गरेको थियो। चकलेट डे भ्यालेन्टाइन सप्ताहको एकमात्र दिन हो जुन स्वादसँग सम्बन्धित छ। यस दिनलाई साथीहरूसँग खुसी साटासाट गर्ने र चकलेट आदान प्रदान गरेर मनाइने गरिन्छ। चकलेटमा समावेश कोको बिन्सले स्वास्थ्यका लागि फाइदाजनक गुण राख्दछ र यसकै कारण पनि चकलेट डे मनाउने परम्परा हालसम्म पनि कायम नै छ।